राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, रवि लामिछानेले भन्नुभएको छ, त्यो पार्टीको सदस्य खनालजीले भन्नुभएको छ, शिशिर खनालले रवि लामिछानेलाई क्लिन चिट दियो भनेर भन्नुभएको छ। 65 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको। त्यो पैसा तत्कालीन गोर्खा मिडियाका प्रबन्ध निर्देशक रवि लामिछानेले हस्ताक्षर गरेर चेक हस्ताक्षर गरेको। मलाई व्यक्तिगत लेना देना छैन र म व्यक्तिगत रिसिभी राखेर कहिले पनि पत्रकारिता गर्दिनँ। 65 करोड अपचलनमा दोषी को हो त? अब त्यो पैसा त सहकारीको पैसा हो, पीडितहरूको पैसा हो। 65 करोड रुपियाँ त जीबी राईको पैसा भए पनि त्यो पैसा खर्च भयो गोर्खा मिडिया नेटवर्कमा। चेकमा सही गर्ने व्यक्ति दोषी हो कि होइन? सडकमा देखेको खाल्टा खुल्टी अब दसैँमा घर फर्कँदा काठमाडौँबाट बाहिर हाम्रा देशका जनताहरू घर गाउँ फर्कँदाखेरि काहीँ पनि खाल्टा खुल्टी हुनु हुँदैन भनेको छु मैले प्रधानमन्त्रीलाई। त्यो सडक पिच हुनुपर्छ। मैले प्रधानमन्त्रीलाई भनेको छु महँगी नियन्त्रण गर्नु पर्यो र दसैँ तिहारको र छठको बेलामा महँगी नियन्त्रण गर्नको लागि सरकारले एउटा संयन्त्र बनाउनु पर्यो र काला बजारीहरूलाई ल्याएर अन the spot कारवाही गर्नु पर्यो, जोसुकै होस्। अब थानकोटबाट मुगलिङसम्म, पोखरासम्म, काकरभित्तासम्म, धनगढीसम्मको पसलमा, खाना पसलमा अब छड्के हाल्ने।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
म दुईजना वरिष्ठ अधिवक्तालाई साक्षी राखेर हाम्रो देशको सरकारलाई, प्रधानमन्त्रीलाई म चारवटा कुरा भन्न चाहन्छु। चारवटा कुरा, यो जनताको कुरा। मैले हिजो पनि प्रधानमन्त्रीलाई भेटेर भनेको छु, सडकमा देखेको खाल्टा खुल्टी अब दसैँमा घर फर्कँदा काठमाडौँबाट बाहिर हाम्रा देशका जनताहरू घर गाउँ फर्कँदाखेरि काहीँ पनि खाल्टा खुल्टी हुनु हुँदैन भनेको छु मैले प्रधानमन्त्रीलाई। त्यो सडक पिच हुनुपर्छ, खाल्टा खुल्टी पुरिनुपर्छ र सुखद यात्रा, सुरक्षित यात्रा नेपाली जनताले गर्न पाउनुपर्छ। पहिलो मेरो माग अहिले, किनभने म सडक व्यवस्थित हुनुपर्छ। सडक राम्रो भयो भने टुरिस्टहरू आउँछ। अस्ति म खावा सडकमा गएँ, खावा सडक पिच गर्नुपर्छ, 4 किलोमिटरको सडक छ, त्यो पिच गर्नुपर्छ भन्ने मेरो दबाब छ। त्यसपछि म तातोपानी हुँदै, तपाईँलाई थाहा छ, काठमाडौँ फर्केँ, बाह्रविसे टु तातोपानी, बाह्रविसेबाट तातोपानी जाने सडक यस्तो विकराल अवस्थामा छ। अहिलेसम्म 9 वर्ष भयो पिच भएको छैन। त्यो सडक पिच हुनुपर्छ भन्ने मेरो एजेन्डा छ। दोस्रो, मैले प्रधानमन्त्रीलाई भनेको छु महँगी नियन्त्रण गर्नु पर्यो र दसैँ तिहारको र छठको बेलामा महँगी नियन्त्रण गर्नको लागि सरकारले एउटा संयन्त्र बनाउनु पर्यो र काला बजारीहरूलाई ल्याएर अन the spot कारवाही गर्नु पर्यो, जोसुकै होस्। समाजमा बजारमा अभाव सिर्जना गर्नेलाई कडा कारवाही, बिचौलियालाई कारवाही र काला बजारीहरूलाई ठाउँको ठाउँ कारवाही। दोस्रो, तेस्रो मैले भनेको छु, यातायात व्यवसायीलाई मेरो आग्रह छ, यातायात व्यवसायीले अब विद्यार्थीहरूलाई, पत्रकारहरूलाई 30% छुट दिने, विद्यार्थी र पत्रकारलाई, र सर्वसाधारण जनतालाई 10% छुट दिने। दसैँ तिहारको उपहार। यातायात व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु, यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग पनि म कुरा गर्छु र पत्रकार साथीहरूलाई 30% छुट, सकेसम्म निःशुल्क सबै पत्रकार साथीहरू घर फर्कन पाउनुपर्छ। किन पत्रकारको लागि म लड्ने हो। मेरो आग्रह छ, अनुरोध छ, प्लेनको टिकट पनि छुट हुनुपर्छ, बसको नि हुनुपर्छ। किनभने दसैँ तिहार चाडबाडको बेला सबै जनता घर जान पाउनुपर्छ, बर्मलुट गर्न पाइँदैन, जोसुकै होस्। अनि चौथो मेरो माग छ, तपाईँहरू घर फर्कँदाखेरि खाना खाँदाखेरि बासी खाना खानुपर्छ। अब थानकोटबाट मुगलिङसम्म, पोखरासम्म, काकरभित्तासम्म, धनगढीसम्मको पसलमा, खाना पसलमा अब छर्किहाल्ने र त्यहाँ तपाईहरुले सफा सुग्घर शुद्ध नेपाली मिठो खाना खान पाउनुपर्छ। शाकाहारी होइन मांसाहारी खाए पनि हुन्छ, दसैँको बेला छ, तर त्यहाँ सफा सुग्घर हुनु पर्यो। त्यसैले मेरो यो माग हो, किनभने अहिले जनता समस्यामा छन्, पीडामा छन्। जनताका यी मागहरू सम्बोधन गर्न सरकार तयार हुनुपर्छ, गाउँपालिका नगरपालिका तयार हुनुपर्छ, स्थानीय सरकार तयार हुनुपर्छ, प्रदेश सरकार तयार हुनुपर्छ। त्यो अभियानमा तपाईँहरू लाग्नुहोस् पत्रकार साथीहरू, म तपाईँलाई साथ दिन्छु। मेरो पनि एजेन्डा, तपाईँहरूको एजेन्डा देशको एजेन्डा हो। यहाँ दुईजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, गान्धी पण्डित प्रोफेसर डाक्टर र दिनेश त्रिपाठी। हामीले आज उहाँलाई किन बोलाएका छौँ भन्दाखेरि सहकारी ठगी प्रकरणमा प्रतिवेदन आयो। म आग्रह पूर्वाग्रहभन्दा माथि उठेर समीक्षा गर्न चाहन्छु। मलाई व्यक्तिगत लेनादेना छैन र म व्यक्तिगत रिसिपी राखेर कहिले पनि पत्रकारिता गर्दिनँ। व्यक्तिगत पूर्वाग्रह भएर म पत्रकारिता गर्दिनँ, आग्रह पूर्वाग्रहभन्दा माथि उठेर म पत्रकारिता गर्ने मान्छे हुँ। सहकारी ठगी प्रकरणको तपाईँले प्रतिवेदन पढ्दाखेरि यसको स्पिड के हो त? राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, रवि लामिछानेले भन्नुभएको छ, त्यो पार्टीको सदस्य खनालजीले भन्नुभएको छ, शिशिर खनालले रवि लामिछानेलाई क्लिन चिट दियो भनेर भन्नुभएको छ। तर प्रतिवेदनले देखाएको छ विभिन्न पाँचवटा सहकारीबाट 65 करोड रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको। त्यो पैसा तत्कालीन गोर्खा मिडियाका प्रबन्ध निर्देशक रवि लामिछानेले हस्ताक्षर गरेर चेक हस्ताक्षर गरेको चेकमा उहाँले हस्ताक्षर गरेको कुरा बाहिर आएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। त्यसो भए 65 करोड अपचलनमा दोषी को हो त? अब त्यो पैसा त सहकारीको पैसा हो, पीडितहरूको पैसा हो। 65 करोड रुपियाँ त जीबी राईको पैसा भए पनि त्यो पैसा खर्च भयो गोर्खा मिडिया नेटवर्कमा, ग्यालेक्सी टेलिभिजनमा। अब त्यसको चेकमा सही गर्ने व्यक्ति दोषी हो कि होइन? त्यो पैसा दिने व्यक्ति दोषी हो कि होइन? यसको जस्टिफाई, यसको व्याख्या कानुनविदहरूले कसरी गर्नुहुन्छ? आज बिहान टेकेराम भट्टराईजीले मसँग कुरा गर्दाखेरि कोट अनकोट के भन्नुभएको छ भन्दा त्यो पैसा दुरुपयोग गर्ने व्यक्ति पनि दोषी हुन्छ भन्नुभएको छ। कसरी हुन सक्छ? म गान्धी पण्डितजीलाई आग्रह गर्न चाहन्छु, यो प्रतिवेदनले दिन खोजेको सन्देश के हो? सहकारी पीडितहरूको पीडा डरलाग्दो छ र सहकारी समस्या समाधान गर्न सहकारी प्राधिकरण पनि गठन गर्नुपर्छ भन्ने प्रस्ताव पनि छ। अब रवि लामिछानेको कोट अनकोट सन्दर्भमा चाहिँ वास्तविकता के हो त बताउनुहोस्।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली,